आदरणीय दर्शकवृन्द नमस्कार। सनी स्टार अनलाइन मिडियाको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। सबैको मनमुटुमा बस्न सफल चर्चित पत्रकार आदरणीय रबि लामिछानेज्यूलाई पुनः 5 दिनको लागि अदालतले थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत चितवनले टेलिभिजन न्युज 24 का कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने सहित 3 जनालाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्न रबि लामिछाने, युवराज कँडेल र स्टाफ नर्स अस्मिता कार्कीलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत चितवनले आदेश दिएको हो। गत हप्ता शुक्रबार माउन्टेन टेलिभिजन तथा सिधा कुरा जनतासँगका पूर्व रिपोर्टर शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा दोषी रहेको हुन सक्ने भन्दै 3 जनालाई पक्राउ गरेको हो। यसअघि पनि अदालतले 5 दिनको लागि थुनामा राख्न आदेश दिएको थियो। प्रहरीले अनुसन्धान नसकिएको भन्दै थप 10 दिनको लागि थुनामा राख्न अदालतमा माग गरेको थियो। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी पुडासैनीले मृत्युपूर्व बोलेको भिडियो नेपाल आजमा सार्वजनिक भएको भोलिपल्टै प्रहरीले रबि लामिछाने सहित 3 जनालाई पक्राउ गरेको हो। गत साउन 22मा चितवनको नारायणगढ बस पार्कमा रहेको कंगारू होटलमा पुडासैनी झुन्डिएको अवस्थामा फेला परेका थिए। आत्महत्या गर्नु पूर्व पुडासैनीले मोबाइलमा रेकर्ड गराएको भिडियोमा रबि लामिछानेले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएका थिए। रबि लामिछाने पक्राउ परेसँगै रबि समर्थकहरूले रबि पक्राउ परेको भोलिपल्टैदेखि प्रदर्शन जारी राखेका छन्। हेरौँ अब 10 दिनको म्याद थपिएसँगै यो प्रदर्शनले कस्तो मोड लिएला त्यो भने हेर्न बाँकी नै छ। एउटा टेलिभिजन कार्यक्रम मार्फत दुःख पीडामा रहेका गरिब दुखीको आवाज बनिरहेका आदरणीय रबि लामिछानेको पक्राउप्रति हामी पनि साह्रै नै दुखी छौँ र तपाईँहरू सबै दुखी हुनुहुन्छ र विरोधमा जुटिरहनु भएको छ। अवश्य पनि सत्यको जित अवश्य हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ र हामी सबैका मनमुटुमा बस्न सफल प्रिय रविजीलाई जुन आरोप लागेको छ त्यो आरोप अवश्य पनि गलत साबित हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ र छिटै उहाँको रिहाई होस् हामी पनि यही माग गर्दछौँ। हवस् त अर्को न्युजमा भेट्ने नै छौँ। यस्तै यस्तै न्युजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले भने बिदा हुन्छु। नमस्ते।